हेलो साथीहरू, गुड मर्निङ। हवा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र म उठ्ने चाहिँ अघि नै उठेको साथीहरू, तर उठेर सरसफाइ गर्दै थिएँ, घर सरसफाइ गर्दै थिएँ। आज चाहिँ बिहानै कुखुरा पनि हामीले खोलिसक्यौँ। र आजको हाम्रोतिरको मौसम चाहिँ हेर्नुहोस् त, ड्याङ कस्तो दामी पो रहेछ मौसम त। अनि घाम आइसक्यो हाम्रोमा चाहिँ साथीहरू। अनि मेरो चाहिँ एकदमै ओठ फुटिरहेछ जाडो महिनामा जस्तो के भएर, नहुने मान्छेलाई जता भए पनि हुँदैन अरे। अनि दुईटा हाम्रो घरको मान्छेहरू चाहिँ उठेकोदेखि हाम्रो साथीहरूले फोहोर गर्नु र यो गर्नु मात्रै काम। हेर्नुहोस् कान्छा, के खानु भएको?
आँप भन्नु।
अनि यहाँ चाहिँ हिजो आमाले ल्याइदिनु भएको आँप। अनि साथीहरू, आज चाहिँ फेरि हाम्रो घरमा चाहिँ कुखुरा मारेको छौँ। कुखुरा चाहिँ हामीले किन मारेको त नि, मावली आएर, दिदीको छोरी अस्तिको बेलुका नै मावली आएको थियो, आएको। अनि त्यही भएर आज चाहिँ उसलाई हामी कुखुरा अनि के भन्छ लोकलको सुप खुवाउने हो साथीहरू। हेर्नुहोस्, अनि अघि नै दाइले मारिदिनु भयो। दाइ चाहिँ काममा गइसक्नु भयो, म चाहिँ सरसफाइ गर्दै थिएँ साथीहरू। आज चाहिँ फेरि म कुखुरा बनाएर कुखुराको मासु पकाउँछु साथीहरू। हजुरहरू पनि खानुहुन्छ भने आउनुहोस् है। साथीहरू, मैले चाहिँ अस्ति तपाईँहरूलाई पानीमा बनाएर कुखुरा बनाएको देखाएको थिएँ। आज चाहिँ म फेरि उयोमै बनाउँछु ल। तर कुखुरा चाहिँ मैले मारेको चाहिँ खानु हुँदैन दादाले, दाजुले। अनि यो चाहिँ कुखुरा चाहिँ खासमा दाजु चाहिँ काममा जानुभएको छ, दाजुले अघि नै मारेर जानुभयो। अनि बनाउने काम चाहिँ मेरो हो। आज पनि किचनको काम चाहिँ मेरो भयो साथीहरू। रैनी हो नि त साथीहरू, होइन? यसरी नै ससुरालीमा के भन्छ, आफ्नो रैनीहरूले चाहिँ आफ्नो श्रीमानहरूलाई लिएर होइन, आफै यसरी लोकल कुखुरा बनाएर नि खुवाउन सक्छ क्या, रैनी हो नि त। साथीहरू, आज पनि म चाहिँ बिहानै बिहानै कुखुरा भुत्लाउने काम साथीहरू पाएँ। आज चाहिँ एकदमै शुभ दिन रहेछ साथीहरू। बिहानै बिहानै कुखुरा काटिदिनु भयो दादाले। अरे क्या लास्टमा चाहिँ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ भाले बनाइसकेँ, भाले कुखुरा। अब चाहिँ यो चाहिँ फाइनली नाङ्गुटे भइसकेको छ, लजाउँदैछ होला। छिटो छिटो काटकुट पार्नुपर्छ साथीहरू। अनि शुद्ध तोरीको तेल, घरमा काटेको तोरीको तेलमा मजाले पकाएर सुप हालेर खाने। तेल ल्याइदिनु भएको हो नानी, लगेर राखिदिनु त। र म चाहिँ अब ल। Thank you, thank you, welcome. हाम्रो बोल्ने शैली नै यही हो पो भनेको। र फाइनली आज चाहिँ साथीहरू हेर्नुहोस् त, तोरीको तेल पनि मेरो भदैले ल्याइदिइसक्नु भइसक्नु भएछ।
म चाहिँ अब यसलाई काटकुट पारेर कति हुँदो रहेछ मासु म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। र मैले फाइनली बनाएर ल्याइसकेँ साथीहरू तरकारी चाहिँ। अनि यति भएछ क्या लोकलको कुखुरा चाहिँ। अनि यति भएछ, मैले त्यो अघि बनाइराखेको कुखुरा चाहिँ, कुखुराको मासु चाहिँ यति भएछ साथीहरू। अब चाहिँ म तरकारी पकाउनु पर्ने हुन्छ। आजको दिन चाहिँ मेरो यस्तो भइरहेको छ त, जिउ चिलाएर। अनि मासु काटेपछि चाहिँ सबै जिउभरि अनुहारभरि लाग्छ साथीहरू। ढङ्ग चाहिँ भनेको कुरा एउटा पनि छैन क्या मेरो, त्यो पनि काम चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ म तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू, हामीले चाहिँ यसरी तिन चुलामा पकाएर खानुपर्छ। अनि हाम्रोतिर चाहिँ यसरी तिन चुलामै पकाएर खानुपर्छ गाउँघरतिर चाहिँ साथीहरू। अनि आज चाहिँ हाम्रो तिन चुलामा चाहिँ हामी कुखुराको मासु, लोकल कुखुराको मासु पकाउनेछौँ साथीहरू, पकाउँदैछौँ। विशेष लोकलको कुखुरा चाहिँ हामीले किन काट्यौँ भनेर तपाईँहरूलाई थाहा भइसक्यो होइन। हाम्रो दिदीको छोरी चाहिँ मावली आएको छ, उसको लागि चाहिँ विशेष गरी हामीले यो लोकलको कुखुरा चाहिँ काटेर सुप खुवाउने हो साथीहरू। अनि म चाहिँ अब तरकारी पकाउनुलाई बसिसकेँ। यहाँ सरसफाइ चाहिँ गर्नु बाँकी छ। मैले कुखुरा भुत्लाएर सफा गरेको छैन, मैले तरकारी पकाइसकेपछि सफा गर्छु साथीहरू। यस्तो छ साथीहरू, आजको मेरो दिन चाहिँ एकदमै एकदमै रमाइलो भइरहेछ साथीहरू। लोकलको कुखुराको सुप खानु पाएपछि अरू के चाहियो र होइन। विशेष गरी उसको लागि हामीले लोकलको कुखुरा काटेको। अनि नानी कस्तो लागिरहेछ?
राम्रो।
राम्रो। लोकलको कुखुरा बाजुले अनि तपाईँको लागि काट्नु भएको मामा र बाजुले। ए मावली आएपछि के खानु पाइँदो रहेछ?
लोकल कुखुरा।
अनि मावलीहरूलाई के भन्नु चाहनुहुन्छ भन्नु त ल, कस्तो लागिरहेछ तपाईँको लागि लोकल कुखुरा यसरी काट्दा?
धेरै राम्रो।
राम्रो कि खुसी?
धेरै खुसी छु।
मामालीहरूले कतिको माया गर्नुहुँदो रहेछ तपाईँलाई?
धेरै।
धेरै। अनि यत्रो लोकल कुखुरा मारिदिनु भयो, के भन्नुहुन्छ?
म के भन्छु भने, खै के भन्छु,
उसलाई चाहिँ लोकलको कुखुरा हामीले काट्दाखेरि कस्तो लागेछ म सोध्छु ल, कस्तो लागिरहेछ अरे नानी?
धेरै धेरै राम्रो।
अनि के भन्न चाहनुहुन्छ तपाईँको मावलीहरूले यसरी लोकलको कुखुरा काटेर खुवाउँदा?
लोकल कुखुरा काटिदिनु भएकोमा धेरै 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 धन्यवाद मावलीहरूलाई। अनि पछि
भन्नु न।
अनि पछि
भन्नु न। यो लो यो लाटी
भने त
त्यहाँदेखि बोली नै निस्केन साथीहरू, उसको त्यति नै हो। उसलाई लोकलको कुखुरा खानु पाएपछि अरे धेरै खुसी लाग्यो अरे, त्यति नै साथीहरू। अनि आज चाहिँ यस्तो आँप पनि रहेछ साथीहरू हाम्रो घरमा। अनि नि साथीहरू, हाम्रो घरमा चाहिँ के छ भन्दाखेरि एउटा कुरा म तपाईँहरूलाई भन्छु ल। हाम्रो घरमा चाहिँ कुखुरा चाहिँ काट्छौँ होइन। हाम्रो घरमा चाहिँ कुखुरा काटेपछि चाहिँ यो टाउको खाने मान्छे चाहिँ कोही पनि छैन क्या हाम्रो घरमा, कसैले नि मन पराउनुहुन्न। अनि यो टाउको चाहिँ कुकुर बिरालोले दिनुपर्ने हुन्छ। टाउको चाहिँ खाने मान्छे हुँदैन क्या हाम्रो घरमा साथीहरू कुखुरा मारेपछि।
तरकारीको पकाइ चाहिँ यो छ साथीहरू। पाकेको छैन। मैले चाहिँ यसरी तरकारी पकाइरहेको छु। हेलो। साथीहरू, सुप हालिसकेँ मैले। आजको हाम्रो तरकारी हेर्नुहोस् त, हेर्नुहोस् त, बिरालोले नि हेर्दैछ। ल, आजको हाम्रो तरकारी चाहिँ पाक्दैछ साथीहरू। अनि मैले चाहिँ फाइनली सुप लगाइसकेँ साथीहरू, होइन? हामी चाहिँ तिनजना छौँ र फाइनली मैले तरकारीको सुप लगाइसकेँ। अरू कामहरू त गरे पनि त हिजोकै हो साथीहरू सबै। नयाँ काम भनेको चाहिँ यो हो आजको मेरो साथीहरू, यो हो। र साथीहरू, गाउँघरमा चाहिँ यस्तै हो कि यस्तै हुन्छ, के गर्नु होइन। आज पनि हिजोकै कामहरू गरियो, सबै कामहरू सकाएर फाइनली आज पनि म चाहिँ गोठालो निस्किसकेँ साथीहरू। आज चाहिँ मम्मी र दाइ चाहिँ सबै मकै भाँच्दै हुनुहुन्छ। म चाहिँ अलिक पेट दुख्ने समस्या छ मेरो, अनि केही दिन चाहिँ मैले गह्रौँ भारीहरू बोक्नु हुँदैन, त्यही भएर म चाहिँ आज नि गोठालो जाँदैछु। आज चाहिँ म जङ्गलतिर साथीहरू आज गोठालो जाँदैछु। हिजो चाहिँ घरतिरै नजिकै काम गरेको थिएँ र आज चाहिँ फेरि म गोठालो निस्किसकेँ साथीहरू। कति राम्रो है साथीहरू यो। यो चाहिँ यसको पात हो, यसको पात कस्तो राम्रो देखियो है। निकै गर्मी रहेछ साथीहरू। म चाहिँ आज निकै तल आइसकेको छु गोठालो। यहाँदेखि चाहिँ नि तपाईँहरूलाई म भोजपुर मजाले देखाइदिन्छु ल, हेर्नुहोस् त। ल त्यो चाहिँ भोजपुर, भोजपुरको रोड हेर्नुहोस् त त्यो। अनि यो यता चाहिँ मैना मैनी, त्यो पारिपट्टिको चाहिँ भोजपुर हो क्या साथीहरू। हेर्नुहोस् त, त्यो डाँडा भोजपुर हो। अनि त्यो रोड दुधकोसीमाथिदेखि गएको रोड हो साथीहरू, देख्नुभयो भोजपुर। यो मैना मैनी, यो भोजपुर, ऊ त्यो माथिल्लो डाँडा चाहिँ भोजपुर हो, देख्नुभयो नि। अनि यता चाहिँ म छु साथीहरू, गोठालो आएको छु। त्यो माथि देखिएको चाहिँ भोजपुर स्कुल हो कि के हो साथीहरू, हेर्नुहोस् त, स्कुल नै होला। सबै भोजपुरको देखिन्छ त हाम्रो घरदेखि होइन, म गोठालो आएको होइन, यहाँदेखि यस्तो देखिन्छ। मेरो बाख्राहरू पनि भिरतिर पसिगयो साथीहरू। भिरतिर म चाहिँ पस्नु सकिनँ, छोडिदिएँ। अब यस्तो तलतिर पसिगएको छ, भिरतिर पसिगयो मेरो त बाख्राहरू, खेद्नै सकिनँ। गर्मी कम त छैन। त्यसरी हाम्रो घरदेखि, त्यसरी यता उदयपुरदेखि भोजपुर देखिन्छ त साथीहरू। ए, मकै त तसिङसिङ चिम्छ हो, फुटेर भिजोक रमाइलो। मकै चाहिँ भाँचेर नि साथीहरू बनाइसक्नु भएछ सबै। सबै यहाँ थोरै रहेछ, आमाले बनाउनु हुँदैछ। अनि उता दाजु बधाई भाइ चाहिँ, म चाहिँ गोठालोदेखि पनि आइसकेँ साथीहरू। अनि आजको दिन चाहिँ मेरो यस्तो भयो आजको दिन चाहिँ। र हजुरहरूले कसरी दिन बिताउँदै हुनुहुन्छ? मैले चाहिँ यसरी दिनहरू बिताइरहेको छु। मेरो आँखामा के पर्छ। अनि सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्ण धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि बाई बाई।